सर्वप्रथम त राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा सबै बालबालिकाहरू, अभिभावकहरू, संरक्षकहरू र बाल अधिकारको संरक्षणमा लाग्नुहुने सबै अभियन्ताहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। बाल अधिकारको सबैभन्दा निकृष्ट पक्ष भनेको बाल श्रम हो। अहिले पनि संसारभर करिब 22 करोड बालबालिकाहरू कुनै न कुनै काममा संलग्न रहेको तथ्याङ्कले बताएको छ भने 15 करोड 20 लाख बालबालिकाहरू बालश्रमको शोषणमा परेका छन्। हाम्रो देशमा पनि करिब 48% बालबालिका कुनै न कुनै काममा संलग्न रहेको तथ्याङ्क छ। बालश्रममा संलग्न बालबालिकाहरूको सङ्ख्या बढ्दो क्रममा रहेको छ भने यसबाट उनीहरू बेचबिखनमा पर्ने तथा गैर कानुनी काममा समेत संलग्न हुने क्रम बढ्दो छ। अहिलेको कोभिड-19ले गर्दाखेरि बालश्रम बढ्ने मात्र होइन, बालबालिकाहरूप्रति दुराचार र हिंसा पनि बढेको छ भने उनीहरूमा प्रतिकूल मानसिक असर पनि परिरहेको छ। यसबाट उनीहरूको सर्वाङ्गीण विकासमा बाधा पर्ने कुरा त छँदैछ, उनीहरूको बालापन जस्तो स्वर्णिम समय समेत गुम्न पुगेको छ। यी बालबालिकाहरू हाम्रा भविष्य हुन्। बालश्रम तथा बालबालिकाप्रतिको हिंसा अमानवीय व्यवहार मात्र होइन, दण्डनीय अपराध पनि हो। तसर्थ कसैले पनि कुनै पनि बहानामा बालबालिकालाई श्रममा प्रयोग गर्ने तथा बालबालिकालाई हिंसा गरी आफ्नो जीवनलाई दण्डनीय अपराधको धारमा राख्ने काम नगरौँ। बालश्रम र बाल हिंसा अन्त्य गरौँ। बालबालिकाको वालापन संरक्षण गरौँ। देशको सुन्दर भविष्य सुनिश्चित गरौँ। धन्यवाद।